हिजो हेऱ्यो?
हिजो हेऱ्यो नि। हिजो सुरु गर्दाखेरि कोही पनि हिजो बाई the way कहिले ऊ हुन्छ यो?
तर हिजो भने चाहिँ हाम्रो अर्जेन्टिना इजिप्टको होला।
अर्जेन्टिना र इजिप्टको गेम होइन। हिजो सुरु हुँदाखेरि चाहिँ एकजना पनि इजिप्टको सपोर्टर थिएन। सकिँदाखेरि 75% इजिप्टको सपोर्टर।
इजिप्ट सपोर्ट मान्छेहरू त्यस्तै, यो मान्छेहरू हुन्छ नि, लाइक गेम जितेन मन जित्यो होला, ओ गड गेम जित्नुपर्छ
सब इजिप्टको।
त्यो भएको होइन ब्रो, त्यो भएको होइन।
क्या।
Portugal supporter, Brazil supporter, England सपोर्टरहरू सबै इजिप्टको सपोर्टमा क्या।
Everybody.
अब हामी गइसक्यो, यो जानु भएन अब।
ए,
कस्तो त्यस्तो मलाई त्यो
अब अर्जेन्टिना
अर्जेन्टिनालाई रोकिदिउँ।
त्यो मलाई फ्रान्सलाई भाँच्दै के भने अन्नेसरी क्या।
जानु भएन।
अब म हुन्छ नि लाइक अब
केटाहरू किन सिरियस भयो?
है किन सिरियस क्या अब क्या है अब वाइल्ड क्या।
खै पूजै गर्छन् हाम्रो देशमा, अनि सिरियस त हुनु पऱ्यो नि त यार। मन्त्र चपाएर पण्डित बोलाएको छ, पूजा गरेको छ, त्यति त हुनु परेन है?
अनि त्यो त अब भ्युजलाई हो, त्यो त भ्युजलाई देख्नुभयो तपाईँले पूजा
कसको?
मेसी
अर्जेन्टिनाले जितोस् भनेर पूजा लगाएर देख्नु भएन है?
पाइयो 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 पाइयो, पूजा गर्न
त्यसो।
सपोर्ट चाहिँ कता हो दादा?
पायो।
सपोर्ट चाहिँ
अब यो हाम्रो मैले चाहिँ 5-6देखि 3-4देखि फुटबल सुरु गरेको, 6-7मा ट्याक्क मेसीलाई फलो गर्न थालेँ।
है ठ्याक्कै त्यो बेला मेसी हाम्रो बेला ठ्याक्क सुरु भयो नि हो।
अनि यसो हेरेको हो नि, हो नि। अनि त्यो बेलामा के भनेदेखि यसो हेरेको, अनि उमेर त भर्खर 21-22 कतिको केटा। अनि त्यसो हुँदाखेरि चाहिँ मैले भाइ बनाइदिएको क्या, भाइले वर्ल्ड कप जितिदियो,
हो भाइ, त्यही प्रधानमन्त्री
दुःख दिएको छैन क्या अहिलेसम्म। हिजो पनि दामी कमब्याक हानिदियो होइन,
भाइ भाइ
भाइले राम्रो खेल्यो हिजो।
एकदम राम्रो खेल्यो, एकदम राम्रो खेल्यो।
दामी खेल्यो नि,
मेसी दुवैतिर
तर अन्तिममा भाइ इमोसनल भयो एकदम रोयो
धेरै धेरै खुसी दिएको छ जिन्दगीमा भाइले।
है।
है।
बिचमा आफू बिजी हुँदाखेरि पनि फुटबल केही हेर्न नपाउँदाखेरि पनि भाइलाई चाहिँ राति राति उठेर हेर्ने क्या।
एक्ज्याक्टली बेटर आउने नि बेलुका त अन्त लालिगा
यो मात्रै काटेर हाल गाई, यो मात्रै काटेर हाल,
अनि
भाइलाई
यो मात्रै काटेर हाल गाई।
राति राति उठेर भाइलाई हेर्ने
भाइले खुसी दियो रे।
हो त,
ओ ओ
हो नि हो नि हो नि हो नि,
तिमीले होइन 7 वर्ष, 8 वर्ष, 10 वर्ष, 15 वर्ष एउटा मान्छेले हेरिरहेको छौ क्या, माया प्रेम बस्दैन।
त्यही भने बस्छ बस्छ बस्छ।
बस्यो दाइ, बस्यो।
फेरि चान्चुने मान्छे हो र हेर त उसले, अनि हाम्रो लागि खेलिदिएको जस्तो लाग्छ क्या।
चाहन्छु नि होइन दाइ।
अनि अर्को कुरा, अनि यो मेसी हेर्ने यो मान्छेहरूलाई चाहिँ अहिलेको खेलाडीहरूको बारेमा थाहै छैन, खालि मेसी भन्छन् भन्नुपर्छ नि। अब थाहै पाउनु परेको छैन कि सबभन्दा बेसी गोल उसैले हानिदिरहेको छ अहिलेसम्म पनि
त्यही भने अहिलेसम्म पनि एक्ज्याक्टली
उसलाई हेर्दै इन्टरटेन भइरहेछ है।
होइन।
मेसी त हामी त स्टार्ट टु एन्ड हो क्या। अहिले अब अस्ति हिजो एउटा भिडियो हेरेको थिएँ जसले चाहिँ अहिले रोनाल्डो सब म मेसी सपोर्ट तर रोनाल्डो जित्नुपर्छ भन्ने हो, तिमीहरू मेसी फ्यानै थिएन अरे, एकान्छा बच्चा बच्ची हो, हामीले मेसी सपोर्ट गर्दा तिमीहरू स्विमिङ खेलिरहेको थियौ। लिटरली मेसी जसले जब खेलिरहेको थियो, जुन जसले कमेन्ट गरेको छ तिमीहरू लगभग 2007-8तिर जन्मे होला, हामीले मेसीको गेम हेर्दाखेरि तिमीहरू स्विमिङ खेलिरहेको थियो होला, थिएन, if you know what I mean.
घरमा स्विमिङ पुल पनि थिएन।
अनि अब अनि हामी त स्टार्ट टु एन्ड हो नि, त्यो त हाम्रो लागि त सबसे एपिक कुरा हो नि, स्टार्ट टु एन्ड।
हो नि। अनि अब यो पछाडि कसलाई हेरिन्छ थाहा छैन क्या। अनि त्यहाँबाट 20 वर्ष त कसलाई हेरिन्छ अब, त्यो बिचमा कोही हेरेर आएको पनि छैन होइन।
Exactly
रोनाल्डोलाई पनि हेरेर आएको हो, अब रोनाल्डोको पनि अब
हो।
अब सक्यो लगभग।
सक्यो जस्तो लाग्यो, तर मेसी खेलिरहेछ क्या होइन सब। अनि फेरि खेल्दाखेरि ऊ कहिले पनि विचलित भएकै देखेन क्या कहीँनिर।
तर लास्टमा रोक्यो क्या रोइदिएर हिजो भनेपछि त्यो पेनाल्टी मिस गरेर आएको भएछ उसलाई।
हिजो चाहिँ
फेरि पेनाल्टी नि यस्तो कि जसले हाने त्यसैले मिस गर्नु त हान्दैन, अलिकति मिसै गर्दैन।
तर लुते पेनाल्टी चाहिँ लास्ट लुते हाल्यो भने ल पेनाल्टी मिसै गर्यो, वाइल्ड हानिदिनु नि सर्ट क्या
अब कति प्रेसर हुन्छ होला सोच न, कति प्रेसर हुन्छ होला क्या।
हामीलाई हेर्नु पर्छ पछाडिको त्यो क्राउडले कति गिदी गरेर हुन्छ होला आम्मै।
एक त नर्मल प्लेयरलाई त मैले वर्ल्ड कपमा गोल हान्नु के अरे पेनाल्टी हान्न पाएँ भन्ने मात्रै हुन्छ, मेसीलाई त कति ऊ हुन्छ होला, कति प्रेसर हुन्छ होला।
प्रेसर
वर्षौँदेखि धानेको छ त्यो फुटबल टिम नै ढाडमा धानेको जस्तो लाग्छ क्या।
है।
They die for him तर होइन
त्यो हरेकको जर्सीको पछाडिको ढाडमा मेसी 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 लेखा देख्दाखेरि चाहिँ अनि होइन त्यो
स्टेडियममा होइन। ल अर्जेन्टिना किन्न जर्सी किन्नु भने कसले अल्भारेजको किनेर आउँछ
मोली अल्भारेज
अल्भारेजको किन्यो होला
अल्भारेजको किन्यो भने मान्छे सिटीको किन्ला, बरु सिटीको किन्ला होइन।
अर्जेन्टिना
जर्सी सेल्स पनि होइन, हुँदा हुँदा मायाको मिमीको नि बिक्यो नि।
होइन। अनि
होइन ब्रोले अब यस्तो मेसीको त्यो छ, तर हिजो अब यताउति अलिअलि कुराहरू भएको कारणले गर्दाखेरि भयो, तर अब कन्ट्रोभर्सी टाइपको भयो, तर अल इन अल
कन्ट्रोभर्सीले हल्का क्रिकेट जस्तै भयो कन्ट्रोभर्सी चाहिँ लास्टमा।
ठिक छ, ठिक छ।
अब स्टम्पिङ भएपछि होइन होइन म मान्दिनँ मान्दिनँ हेर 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 भन्ने टाइपकै भयो लास्टमा गएर होइन।
तर त्यो कहाँसम्मको चाहिँ रिटर्न गर्ने भन्ने कुरो भयो।
त्यतिले गर्दा बिगारेर आएको छ।
त्यो भिएआर चाहिँ मलाई मनै पर्दैन हो
भिआर
भिआर पनि कुन ठाउँमा हेर्ने भन्ने कुरा मात्र पनि हुन्थ्यो। डी एरियाभित्र मात्र त्यो अब कहाँदेखि कहाँ पुगिसक्यो।
है। अनि अर्को कुरो ठ्याक्कै त्यो बिचको ब्रेक पनि झ्याउ लाग्छ।
Hydration brake, Hydration
Water break, hydration break.
त्यो मान्छेको त्यो गेमको पेस नै बिग्रिरहेछ क्या।
ब्रेकबाट
चक्क अट्याक गरेर ल अब सुरु गऱ्यो भने हाइड्रेसन ब्रेक हो।
तर हाइड्रेसन ब्रेकले त गेम त रमाइलो बनाउँछ नि त।
कसरी रमाइलो बनाउँछ?
25 मिनटमा अर्को ट्याक्टिक्स लगायो, 90 मिनटसम्म नयाँ नयाँ ट्याक्टिक्स आइरहन्छ।
यो चाहिँ हाइड्रेसन ब्रेक पछि हो नि, सबै चेन्ज भएको हाइड्रेसन ब्रेक पछि हो।
एनर्जी त हेर्नेलाई त एज एन अडियन्स त रमाइलो भइरहन्छ नि त।
अब त्यसरी अडप्ट हुनु पर्यो, तर अब अडप्ट हुन सकेन भनेदेखि चाहिँ जस्तो जस्तो हाम्रो पहिला पहिलाको प्लेयरहरूले भन्थ्यो नि, जतिखेर चाहिँ फुटबल कन्ट्रीको लागि खेलिन्थ्यो नि, अब फुटबलमा कोका कोला पस्यो होइन, के के पस्यो होइन, त्यसपछि फुटबल बिग्रियो भन्छ।
हो। अहिले त चिपै पसिसक्यो।
उनीहरूले कोको गर्न सक्यो। अब त के के पस्यो
चिपै पसिसक्यो, चिप फुटबलभित्र चिप पसिसक्यो।
होइन, अब अब यो भिएआर पस्यो होइन, अनेक चिज पसिसक्यो नि।
बिग्रियो।
अर्को गेमसम्म त जुत्तामै जुत्तामै चिप हुन्छ होला, अब त जुत्तामै चिप हालेर हिँड्नुपर्ने होला।
त्यही हो। जुत्तामा चिप हुन्छ नि उनीहरूको, हिटम्याप कहाँबाट आउँछ होला त?
त्यही त।
ए अन्त।
होइन त, यहाँ यहाँ दौड्यो यस्तो।
कति किलोमिटर दौड्यो भन्ने कुरादेखि लिएर कहाँबाट आउँछ त?
त्यो हुनै पऱ्यो होइन।
अनि त्यो खुट्टा चलेन, दौड्यो नि।
हाम्रो त्यो वाकिङ चेक गरे जस्तो उनीहरूको पहिलेदेखिमा आएको छ।
खतरा हो नि त्यो सबै चिज चेक, चिप सिप हालेर अब त्यो के गर्छ, कसो गर्छ, कता दौडिन्छ, उसको मुभमेन्ट, उसको हिट म्याप, त्यो सबै चिज हेरेर ए यसले यस्तो तरिकामा सोचेर यसको यो एरिया हुँदो रहेछ। एनिमल टाइपको त हो नि, जङ्गलमा बाघ कहाँ जान्छ भन्ने त हो नि।
रेफ्रीलाई
अब हेर्दा हेर्दा रोबोटले खेल्छ होला है।
रोबोटले, रोबोटको त मजै आउँदैन होला।
रोबोटको त हिँड्ने त्यस्तो गर्नै सक्दैन होला त अलिकति। रोबोट लड्यो भने चाहिँ रमाइलो हुँदैन।
रोबोट भर्सेस म्यान चाहिँ मजा आउँछ।
अँ हो, त्यो चाहिँ दामी हुन्छ।
अनि रोबोटले ट्याकल हाल्दा मान्छे खुट्टै चुडिने टाइप त्यो लेभलको हुन्छ नि। द्याट्स फेरि back again to Gladiator type क्या हुन्छ नि। फेरि ब्याक टु ग्ल्याडिएटर टाइप। त्यो त म्यान भर्सेस रोबोट त मजै आउँछ नि।
फाइट चाहिँ रमाइलो हुन्छ।
होइन?
म्यान भर्सेस रोबोटको।
आफूभन्दा स्मार्टसँग फाइट खेल्न मजै आउँछ होला नि।
रोबोटको पनि कहाँ 10 जना बसेर आफ्नो आफ्नो कन्ट्रोल चलाउँदै हुन्छ होला नि, यसरी बसेर एक एकजना के।
होइन, रोबोटको त अर्कै हुन्छ नि त्यो सम्प्रेसन, त्यो आउटपुट इनपुट भन्ने नै हुँदैन, सबै सिस्टम एउटैमै हुन्छ रोबोटले खेल्यो भने।
10 जनाले एउटा कोडिङ हान्ने।
रोबोटले अब PS3 खेल्नु पऱ्यो भने उसलाई किन कन्ट्रोलर चाहिएन? अब PS3मा जो कनेक्ट गर्छ उसले कन्ट्रोलवाला मेकानिजम।
सब डाटा कनेक्ट गरेर है।
उसको काम भने कोडिङ गर्ने हो कि। उसले रियल लाइफ कोडिङ गरिदिन्छ क्या त्यो रोबोटले खेल्ने पनि। हामीले त कोडिङ गरेर त हो नि त्यो। जस्तो यो टाक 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 गऱ्यो, यता on off on off 1 0 0 1 1 1 1 1 0 1 1 goal, त्यो कोडिङ मिल्यो, गोल। कोडिङ म्यान, हामीले कोडिङ गरेर हो क्या। होइन भने होइन भने कमेन्ट गर्दा बुढोले चाहिँ पायो भने के त कोडिङ गरेर भने फ्याक्ट चेक गर, होइन त दादा?
हो त, हो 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 हो।
ठिक हो।
ल, यो त भयो हाम्रो गन्थन। हजुर, सुनेको छैन यार। के छ, के चलिरहेको छ अब फुटबल बाहेक?
फुटबल बाहेक त्यही निन्द्रा चलिरहेछ फेरि।
निन्द्रा बाहेक।
त्यही आउँछ। त्यस बाहेक त त्यही आफ्नो सधैँको काम, गीत बनाउनु पर्यो।
गीत त
गानासाना चलिरहेछ।
नयाँ के, नयाँ नयाँ?
नयाँ योपालि मैले के गजब काम गर्दैछु।
तपाईँ जहिले पनि गजबै गरेर आइरहनु।
होइन, गजब काम के भनेदेखि कहिले नगरेको काम तर गर्नुपर्ने काम रहेछ जस्तो लागेर अनि योपालि म तिजको गीत गर्दैछु।
ल बुढाले घर बनाउन।
यो पालि त छमछमी हुने भयो।
यो पालि त बुढाले बैना पो हान्नु भएको जस्तो छ। बैना हान्ने बाँकी तर दामी हो ल, दामी हो।
अस्ति डाँडामा गएर टक्क सुट गरेर आएको, कस्तो रमाइलो ठाउँ रहेछ क्या।
ए।
कता दाइ?
सुट गर्नु पनि रमाइलो। अनि म त्यहाँ यसो पुगेर आउँछु भन्नु गएको त त्यहाँ त्यो हाम्रो जर्सिङ पौवामाथि।
अँ, माथितिर।
कस्तो काठमाडौँ नजिकै कस्तो राम्रो ठाउँ छ, काठमाडौँ कस्तो राम्रो ठाउँ छ।
है?
काठमाडौँमा लेक हुनुपर्ने क्या।
एउटा काठमाडौँ चाहिँ लेक।
काठमाडौँमा एउटा चाहिँ लेक बाँकी रहनु पर्ने।
बाँकी है।
पुन्टे लेक।
काठमाडौँमा।
सानो सानो त्यो त होइन, तर टक्क एउटा हुन्छ नि, टक्क युज पानीको यसो।
वाटर बडी क्या, वाटर बडी एउटा है काठमाडौँमा त्यो।
कस्तो राम्रो छ पुरै नगर्दा हुने क्या, त्यही कुरा त्यही हो क्या, पुरै केही नरहने गरी क्या।
मन्जुश्रीले पुरै नगर्दा भयो। नरहने गरी क्या। ल, कोटेश्वर सोटेश्वर स्वयम्भू छ, त्यो छ, त्यो छ, अरू अब यो तिमीहरूको यो तिन कुनै चाहिँ फाँट एयरपोर्ट भइहाल्छ त्यहाँ भन्ने टाइपको ठ्याक्क त्यहाँ हुन्थ्यो।
पानीको पावर।
ब्रोले काट्दा है।
अलिक बेसी गएछ क्या काट्दा।
त्यो बेला अब इन्जिनियरिङको कुरा, अब कति काट्ने, फ्लो हेर्नु पऱ्यो, आउटफ्लो र इन्फ्लो मिला भए हुन्थ्यो।
पढ्नु भएको थिएन होला, त्यही त हो नि।